गोली हान्न बरु यिनीहरूलाई पोलिटिक्स गर्ने, एमाले पोलिटिक्स गर्ने, सडक गर्ने नि तरिका हुन्छ नि एउटा। जुलुस हो यो, अर्काले गरी खान नदिने
के भन्नुहुन्छ दाइ, अब यस्तो जाम भइरहेछ एमालेको कार्यक्रम छ।
होइन, गर्ने नि एउटा तरिका हुन्छ, एउटा ठाउँमा गर्ने हो, बाटो बाटो गरेर अरूलाई दुःख दिने होइन। काम गरे हुन्छ, टार्गेट हुन्छ एउटा, गरी खान पाउन्न, टार्गेट गरेर पैसा पाउँदैन, कसले पाउन्न भनेर। तपाईँले के गर्नु खोज्यो? हामीले गरी खानु पाउन्न होइन रे। त्यहाँ कति हाम्रो टाइम हुन्छ नि त, एउटा टार्गेट हुन्छ एउटा, होइन? टार्गेटमा गरी खानु पाउँदैन, गर्ने नि एउटा तरिका हुन्छ।
हस् हस्, धन्यवाद धन्यवाद। के भन्नुहुन्छ, अब यस्तो जाम भयो,
यस्तो यो यो प्रोग्रामहरू एक ठाउँमा बसेर गर्ने हो क्या, यो मान्छेहरूलाई दुःख दिने काम मात्रै हो यो। त्यही बाहेक
यसको लागि त एउटा स्पेसिफिक ठाउँ हुन्छ नि, त्यो छुट्याउनु पर्यो नि त। रोडमा मान्छेले के के हुन्छ, इमर्जेन्सी हुन्छ, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही कता जानुपर्छ, यसरी हुन्छ त। हामी कहाँदेखि आएको मान्छे अहिले 2 घन्टा भइसक्यो यहाँ लाइनमा बसेको, भइसक्यो, जाम भइसक्यो।
2 घन्टा भइसक्यो जाम भयो। हस् हस्, धन्यवाद धन्यवाद। ल ब्रदर, कहाँबाट हो, के हो, जाम भयो त यहाँ पुरै बाटो, एमालेको कार्यक्रम छ, के भन्नुहुन्छ?
यस्तो जाम कार्यक्रमले के गर्छ त हाम्रो?
कहाँ जानुपर्ने थियो तपाईँ?
पैटर जानुपर्ने, घर जान लाग्यो।
जाम भयो पुरै। हस् हस्, धन्यवाद धन्यवाद। दाइ नमस्कार, कहाँबाट आउनुभयो?
हामी यहीँबाट आएको।
पुरै जाम छ बाटो, कति भयो जाममा बस्नुभयो, के भन्नुहुन्छ?
यस ला हामी त 2 घन्टा बसेको नि बाटोमा, यत्रो जाम छ होइन, जुन सर्वसाधारणलाई दुःख दिइरह, अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्नु खोजेको कि होइन? दुःख त हामीले पाइरहेको नि त। यिनीहरूले जनताको लागि गरे भने जनताले दुःख दिनु हुँदैन होला नि त, होइन भन्नु त? यदि यो र्याली जनताको लागि हो भनेपछि जनताले त दुःख पायो, कसले दुःख पायो? जनताले दुःख पायो होइन? त्यही भएर अब पुरै बस्दैन के भन्नु।
धन्यवाद। कहाँबाट आउनु, पुरै जाम भयो, कति घन्टा भयो जाममा बस्नुभयो?
जाम धेरै नै भयो तर।
दर्शक नमस्कार, यति बेला हामी यो नेकपा एमाले गरेको कार्यक्रम जागरण अभियान जुन कार्यक्रम गरेको छ ठ्याक्कै त्यहाँनिर छौँ, भृकुटी मण्डप मा छौँ। यहाँनिर चाहिँ नेकपा एमालेको कार्यक्रम यतातिर अगाडि बढिरहेको छ र्याली सडकमा भनेदेखि यतातिर चाहिँ आम सर्वसाधारणले मोटरसाइकल को चाहिँ पुरै हर्न बजाउँदै अघिदेखि आधा घन्टा भयो जाममा बसेको भनेर भनिरहेका छन्। हामी कहाँबाट आउनुभयो, यो जाममा बसिरहनु भएको छ, के भन्नुहुन्छ? के भन्नुहुन्छ?
यो राम्रो होइन के यस्तो गरे।
यत्रो जागरण अभियान गरिरहेको छ एमाले,
यो अभियानको कुनै तुकै छैन, मतलबै छैन।
आम मान्छेले दुःख पाए, सर्वसाधारणले दुःख पाए।
यो एमालेकै कारणले भयो, दुःख दिने एमाले हो के।
हस्, धन्यवाद धन्यवाद। दाइ नमस्कार, कहाँबाट आउनुभयो? हामी देख्न सक्छौँ यहाँनिर पुरै आम सर्वसाधारणहरू पुरै आक्रोशित अवस्थामा हामी देख्न सक्छौँ। मोटरसाइकल बजाएर आधा घन्टा भयो जाममा भनेर पनि उहाँहरूले आम सर्वसाधारणहरूले भनिरहेका छन्। हामी केही आम सर्वसाधारणहरूसँग संवाद गर्ने प्रयासमा छौँ।
यो मुजीहरू त फोकट्याहरू हो नि त, काम भएदेखि यहाँ बस्छ, काम नभए मुजीहरू हो। होइन, त्यहाँ पनि जाने नै हो, जेसुकै परोस् न, छोडिदिनुहोस् न, जेसुकै परोस् न। त्यस्तो गऱ्यो भने त अप्ठ्यारो भएको त सरलाई। तिमीले के कुराले चाहिँ के गुन्डुमै बस्छ नि, के चाहिँ डराउनु पर्छ? जहाँ भएर गए पनि सकिहाल्छ नि।
दाइ के भन्नुहुन्छ, यस्तो जाम भएको छ, तपाईँलाई दुःख भएको छ, के भन्नुहुन्छ?
के भन्नु, यस्ता राँडी छोरीहरू सबै पहिल्यै मर्नुपर्छ, चाँडै आधी जनसङ्ख्या पहिल्यै कम हुनुपर्छ। त्यही
यत्रो जेनजीले आन्दोलन गरेका छ
त्यो त बेकार हो नि, कसैको इसारा चलिसकेपछि हुने नै यस्तै हो। पूर्ण रूपमा नगरिसकेपछि यस्तै हुन्छ। पूर्ण रूपमा गर्न सक्नु पर्थ्यो होइन, गरेन, त्यही हो, कोसिस भयो, अधुरो रह्यो, त्यति हो,
भनेको जेनजीले पूर्ण रूपमा गर्न सकेन, गरेन।
सकेन नै भन्नुपर्छ। किन भन्दाखेरि पुरै सत्तै परिवर्तन गर्दै भए हुन्थ्यो, अधुरो रह्यो कि। दुईवटा पत्तो बाँकी राखेपछि त खत्तम हो नि त, एका त चाँडै फाल्न सक्नु पर्थ्यो कि।
हस्, धन्यवाद। कमान्डरलाई चाहिँ विभिन्न प्रकारका मुद्दाहरू पनि छन्, किन राम्रो मान्छे प्रष्ट मान्छे देखेन एमाले? यो भृकुटी मण्डपमा जनप्रदर्शन गर्दै हुनुहुन्छ, खास के का लागि हो, कसका विरुद्धमा, जेनजीले बनाएको सरकार छ, कसका विरुद्धमा हो खास यो जनसागरको ओह्राल्ने यो सभा किन गर्न खोज्नुभयो?
यो कसैको विरुद्धमा होइन, यो देशको पक्षमा, राष्ट्रियताको पक्षमा, सार्वभौमसत्ताको पक्षमा, जनताको हक र हितको पक्षमा, आन्दोलनको नाउँमा भएको ध्वंसको पुनर्निर्माणको पक्षमा, प्रहरीको गिरेको मनोबल बढाउने पक्षमा, यो असंवैधानिक सरकारलाई संवैधानिक बनाउन संसद पुनर्स्थापना गर्दै यो सरकारलाई विदाई गर्ने पक्षमा र जसको क्षति भएको छ उनीहरूलाई क्षतिपूर्ति दिलाउने र न्याय दिलाउने पक्षमा, आन्दोलनमा भएका शहीद र घाइते परिवारलाई रोवावासी गराएर माइतीघर मण्डलामा हरिबिजोग बनाएर अहिले पनि प्रदर्शन गरिरहनु भएको छ प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाह अनुसार उहाँहरूलाई पनि न्याय दिलाउन, किनभने उहाँहरूले बनाएको सरकारले न्याय नदिलाए त्यो दायित्व पनि हामी कहाँ आएको छ। त्यसो हुँदाखेरि अहिले हामीले देशव्यापी गत 22 गते वडा स्तरको, 25 गते नगर स्तरको र 29 गते जिल्ला स्तरको गऱ्यौँ। त्यो गर्ने दौरानमा तिनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको चाहिँ 29को सट्टा आज हामीले गरेका हौँ। र अहिलेसम्म हिजोको नेसनल भोलिन्टियर फोर्स र आजको यो जनप्रदर्शन चाहिँ शान्तिपूर्ण जनप्रदर्शनको रूपमा हामीले गरिरहेका छौँ। हामीले सरकारलाई सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ राजीनामा दिनको लागि आग्रह गरेका छौँ। सायद उहाँले राजीनामा दिएर बाटो सहज गरिदिनु होला भन्ने मलाई लाग्छ। गर्नु भएन भने हामी दुईवटा काम सँगसँगै गर्छौँ। 27, 28, 29 गते पार्टीको महाधिवेशन छ। 27 गते अहिलेसम्म काठमाडौँमा जम्मा नभएको उपस्थितिमा भव्य उद्घाटन समारोहको बिच हामी कार्यक्रम गर्छौँ र त्यो सँगसँगै यो संविधानलाई ठिक ट्र्याकमा ल्याउन, संसद विघटनलाई पुनर्स्थापना गराउन र झन्डै झन्डै गुमेको लोकतन्त्र, झन्डै झन्डै विधिभन्दा ट्र्याक आउट गइसकेको चाहिँ नि आजको हाम्रो परिवेशलाई चाहिँ ठिक ठाउँमा ल्याउन आन्दोलनका कार्यक्रमहरू पनि हामी सँगसँगै गर्छौँ।
जस्तो तपाईँले हिजो नेसनल भोलिन्टियर फोर्स चाहिँ गठन गर्नुभयो, तर त्यहाँको नेसनल भोलिन्टियर फोर्सको कमान्डरलाई चाहिँ विभिन्न प्रकारका मुद्दाहरू पनि छन्, किन राम्रो मान्छे प्रष्ट मान्छे देखेन एमाले भनेर पनि प्रश्न गरिरहेका छन् मान्छे, के हो खास?
होइन, हामीले बनाएको नेसनल भोलिन्टियर फोर्सको मान्छे एकदम पर्फेक्ट, राम्रो, क्षमता बोकेको, सोझो, इमान्दार मान्छे बनाएका छौँ। उहाँ पूर्व माओवादी ब्याकग्राउन्डबाट नेकपाको प्रक्रियासँग हामीसँग आउनुभएको व्यक्ति हो र हिजो जनयुद्धको नाउँमा माओवादी 17,000 मान्छे मारेका कारणले माओवादी ब्याकग्राउन्डका सबैसम्म मुद्दा छ। अग्नि सापकोटाजीको पनि ज्यान मुद्दा छ, वर्षमान पुन्जीको पनि मुद्दा छ, नन्दकिशोर पुनको पनि मुद्दा छ, मोहराजी त जेलमै हुनुहुन्छ, उहाँको छोराहरू पनि जेलमै छन् होइन। प्रचण्ड कमरेडको पनि 17,000 हत्या गरेको मुद्दै छ। 17,000 मध्ये 10,000को चाहिँ म जिम्मा लिनु, 7,000 लिन्छु भनेर उहाँले ओपनली भन्नुभएको छ। बाबुराम भट्टराईको पनि मुद्दा छ। त्यसो हुँदा पूर्व माओवादी भएको कारणले हिजो उहाँ चाहिँ नि लडाकु भएको, जनसेना भएको कारणले दुई चारवटा मुद्दा उहाँसँग हिजो भयो होला। तर राम्रो पक्ष के छ भने उहाँका ती सबै मुद्दा उहाँले सफाइ पाएको छ, कुनै मुद्दामा उहाँले सजाय पाएको छैन। त्यही भएर जुन ढङ्गले हिजो मिडियाबाजी भयो, यो चाहिँ नि सिन्धुलीको एउटा नेवारको छोरो जुन ढङ्गले आयो, त्यो राजन दाहाल भन्ने एउटा अपराधी त्यहाँ बस्छ र उसले माओवादीको चाहिँ विभिन्न खालका आबद्ध रहेका मिडियाहरू मार्फत जे प्रचार गर्यो, म चुनौती दिन्छु, ती सबै सफाइ पाइसकेको मुद्दाका आधारमा कसैलाई दोष लाउनु पाइँदैन, आरोप लाउनु पाइँदैन। अब राजनीति बिग्रिरहेको, प्रतिशोध राजनीति साधिरहेको बेलामा त आरोपमुक्त को छ त? सबैलाई आरोप लागेको छ, सबैलाई मुद्दा लागेको छ। सवाल के हो भने न्यायिक निकायले त्यो आरोपलाई पुष्टि गरेको छ, सजाय तोकेको छ भने छलफल गर्नु पर्यो। अब कसैलाई आरोप लागेको छ भने त त्यो आरोपको आधारमा मान्छेलाई चाहिँ बदनाम गर्न पाइँदैन भन्ने मेरो तर्क हो।
भनेको राजन दाहालले मिडिया ट्रायल गरे त्यस्तो हो?
राजन दाहाल लगायत माओवादीका मित्रहरू जो पार्टी एकता प्रक्रियामा एमालेमा आएका मान्छेहरूलाई, उनीहरू माओवादीबाट एमाले गएका मान्छेहरूलाई पार्टीले जिम्मेवारी दिँदैन, तपाईँहरू फर्किनुपर्छ, माधव नेपाल झलनाथहरू त हामी आउनु भएको छ भनेर हल्ला गरिरहेको थिए। यद्यपि हाम्रो अध्यक्षले भन्नुभयो मेरा साथीहरू कस्ता छन् अब थाहा पाउनुहुन्छ, 1 नम्बरदेखि 6 नम्बरसम्म 2 जना बाहेक बाँकी सबै मेरै साथीहरू छन्। अब मेरा साथीहरूले तपाईँलाई कति बिजोग बनाउनुहुन्छ, तपाईँको माओवादी भन्ने पार्टी पनि खाइसके, तपाईँको हैँसा हतौडावाला चुनाव चिन्ह पनि खाइसके। अब त्यो चाहिँ मेरा साथीले खाए कि हाम्रा साथी नेताहरूले खाए कि अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले अब माओवादीका नाउँमा हैँसा हतौडाको नाउँमा जाँदाखेरि तपाईँलाई सहयोग गर्न सकिन्न भनेर उहाँले आत्मसमर्पण गर्नुभयो, त्यो त भोलि मूल्याङ्कन होला। अहिले पुष्प श्रेष्ठ लगायतका पूर्व माओवादीका साथीहरू पनि क्षमता बोकेकाहरूलाई एमाले एकदम हाइकमान्डको जिम्मा दियो भने पछाडि आतङ्कित भएर उहाँहरूले गर्नुभएको प्रचार हो, यो उहाँहरूको मिडियाले गरेको प्रचार हो। पुष्पराज श्रेष्ठलाई कुनै मुद्दा छैन र कुनै मुद्दाको उहाँलाई सजायको कुनै अदालत अथवा चाहिँ नि सिडिओ कार्यालय, न्यायिक अथवा प्रशासनिक निकायबाट कुनै सजाय उहाँलाई तोकेको छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपाल र नेपाली जनताको पक्षमा, यो कसैका विरुद्ध होइन। यो चाहिँ नेपालको राष्ट्रियताको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न र अहिलेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सच्याएर मुलुकलाई संवैधानिक र लोकतान्त्रिक बाटोमा हिँडाउनको निम्ति आयोजना भएको कार्यक्रम हो, जनप्रदर्शन हो। त्यसकारणले यो सबै पार्टीको, सबै जनताको यो साझा कार्यक्रम हो। यद्यपि यसमा नेकपा एमालेको झन्डा ब्यानर छ, तर पनि यो हामी सबैको आम नेपाली जनताको साझा कार्यक्रम हो।
अब जेनजीहरूले सरकार बनाएका छन्, यो जेनजीको मतलाई चाहिँ एमाले चाहिँ पत्याएन होइन, विश्वास गरेन, यो जेनजीको मतलाई एमाले मानेन, स्वीकार गर्न सकेन।
होइन, यसमा अहिले तपाईँले भने जस्तो एक थरी एउटा बहस चलिराखेको छ, कतै नेकपा एमाले र जेनजी पुस्ता, युवा पुस्ता चाहिँ अपोजिट धारका शक्ति हुन् भन्ने रूपमा बुझ्ने बुझाउने कुरा गर्ने कोसिस गरेको म देख्छु। तर म के भन्छु भन्दाखेरि जेनजी पुस्ता, युवा पुस्ता र नेकपा एमाले भनेको एउटै सिक्काका दुई पाटा हुन्। त्यसकारणले नेकपा एमाले उठाएको आवाज भ्रष्टाचारको विरुद्धमा छ, सुशासनको विरुद्धमा छ, देशको आर्थिक सामाजिक रूपान्तरणको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। भनेपछि युवाले उठाएको कुरा पनि त्यही हो। त्यसैले युवा पुस्ताले उठाएको माग, एजेन्डा र नेकपा एमाले उठाएको एजेन्डामा कुनै भिन्नता छैन। त्यसकारणले हामी एकै ठाउँमा छौँ।
एकै ठाउँमा भन्दै गर्दा फेरि एउटा जेनजी समूहले फेरि तपाईँहरूलाई त बहिष्कार गरेको स्थिति छ नि। बाह्रमा जुन घटना देख्यो, सिमरामा अझै पनि आन्दोलनरत छ जेनजीहरू, त्यो चाहिँ किन भन्नु त?
यो चाहिँ बुझाइको समस्या हो, यो बुझाइको समस्या हो। म के भन्छु भन्दाखेरि युवा पुस्ताले, राजनीतिक दलहरूले सबैले चाहिँ नेपालको संविधानले दिएको अधिकार बमोजिम एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने, सभा जुलुस गर्ने, आफ्ना विचारहरू निर्बाध रूपले राख्ने, सङ्गठित गर्ने, चुन्ने चुनिने अधिकार यो अहिलेको नेपालको संविधानले दिएको सबभन्दा मुख्य कुरा त्यही हो। र नेपालको संविधानले नेपालको सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ भनेको छ। त्यसकारणले सबभन्दा ठुलो अजय शक्ति भनेको जनता हो। त्यसकारणले जनताको बिचमा जाने अधिकार सबैको छ, आफ्ना विचारहरू राख्न सबै स्वतन्त्र छन्। त्यो कुरालाई हामी सबैले सम्मान गर्नुपर्दछ। त्यसैले आजको नेपाली युवाको एजेन्डा बोक्ने र नेपालको सबभन्दा ठुलो शक्ति फेरि पनि नेकपा एमाले हो। त्यसैले एमाले युवाहरूको पार्टी हो, एमाले चाहिँ वयस्कहरूको पार्टी हो, एमाले चाहिँ ज्येष्ठ नागरिकहरूको पार्टी हो, एमाले चाहिँ प्रेस स्वतन्त्रताको, मानवाधिकारको, मौलिक हकको एजेन्डा बोक्छ। त्यसकारणले यो चाहिँ जेनजी पुस्ता र नेकपा एमालेको बिचको भिन्नता देखाएर अनि त्यसमा विवाद सिर्जना गरेर यिनीहरू दुईटा चाहिँ अपोजिट एकअर्काका चाहिँ एकले अर्कालाई निषेध गर्ने शक्ति हुन् भन्ने रूपमा प्रचार गरेर एउटा कन्फ्लिक्ट सिर्जना गर्ने जुन कोसिस भइरहेको छ यो गलत छ र यसलाई हामीले चाहिँ यसलाई तोड्नु पर्दछ र युवा पुस्ताले पनि यो कुरा बुझ्नु पर्दछ भन्ने म ठान्छु।
हस्, धन्यवाद।
धन्यवाद।
बोल्नु बोल्छ क्या।
यस्तोमा म जानु हुँदैन क्या।
ढिलो भइसक्यो यार, कहाँ हाम्रो पनि ढिलो हुँदा टाढो छ त, त्यस्तै त हो। थोरै बोल्नु पर्यो,
ए ऊ त मलाई बोल्न नलाउनु न।
नबजाउने तपाईँ कसले बजाइरहेछ बजाउने थाहा नै भएन। अनि आऊ यता आऊ, थोरै बोल्नु पर्यो त यही बारेमा।
के बोल्ने भन्नुहोस् त?
यत्रो यहाँ जाम गरेर दुःख दिएको छ।
यो जामले केही फरक पर्दैन, यो लोकतन्त्र सबै चाहिँ आफ्नो आफ्नो तरिकाले काम गर्न सक्छ।
ल बन्दै भयो बजाउनलाई अहिले फेरि हामी आएपछि अनि
यस्तो पो खिच्ने हो त? यो उनीहरू मुलाको हेर यस्तो अस्तव्यस्त बनाएको छन् होइन, यिनीहरूलाई मुलाहरूको के खिच्नु पर्यो त? माथि लम्काएर बोलाएको।
यता बाटो गर्नु
बोल्नु न यार,
एउटा त बोल्यो।